आज हामी कुरा गरौँ नेपालको काठमाडौँ उपत्यकाको पश्चिमी भागमा अवस्थित अग्लो पहाड, जुन संसारकै एक अति नै महत्त्वपूर्ण र सुशोभित बौद्धिस्ट स्तूपा स्वयम्भूनाथ, जसलाई महाचैत्य पनि भनिन्छ। संस्कृतबाट स्वयम्भूको अर्थ स्वयं उत्पत्ति भएको भूमि भन्ने बुझिन्छ, जसलाई पर्यटकहरू मंकी टेम्पल भनेर पनि सम्बोधन गर्ने गर्दछन्। स्वयम्भूनाथको उत्पत्तिको बारेमा उल्लेखित किंवदन्ती स्वयम्भू पुराण अनुसार उपत्यकामा पानी भरिएको बेलामा यहाँ विपस्वी बुद्ध आएर तीनपल्ट वरिपरिको पहाडमा घुमेर नागार्जुनको टुप्पोमा बसी तपस्या गरेका थिए। त्यसपछि वैशाख पूर्णिमाको दिन कमलको बिउ दक्षिण फर्की मन्त्र गरी दहमा रोपेका थिए। अर्को सालको वैशाख पूर्णिमाको दिन कमलको फूल उम्रेको, जसमा पञ्चरश्मि सहित स्वयम्भू महाचैत्यको उत्पत्ति भएको मानिन्छ। स्वयम्भूनाथ नेपालको सबैभन्दा पुरानो धार्मिक स्थलको रूपमा रहेको छ, जसमा स्तूपा, मठ, मन्दिरहरू कतिपय लिच्छवी कालमा बनेका थिए। स्वयम्भूनाथको स्तूपामा बुद्धका आँखाको चित्र कोरिएको छ। यसले करुणा र स्वज्ञानलाई जनाउँदछ। आँखाहरूको बीचमा नागको प्रतीक झल्कने गरी अङ्क 1 पोतिएको छ। स्तूपा परिसरमा विभिन्न पसलहरू पनि छन्। बौद्ध धर्म सम्बन्धी गीत तथा सङ्गीत, तस्बिर, मूर्ति लगायतका सामग्रीहरू यी पसलहरूमा भेटिन्छन्। स्तूपामा पुग्नको लागि दुईवटा बाटो छन्। 365 सिँढीको बाटो हुँदै गएमा स्तूपामै पुग्न सकिन्छ भने अर्को बाटोबाट गाडी पनि जान्छ। स्वयम्भूमा अनन्तसँग आफै बलिरहने ज्वाला छ। यसै ज्वालाको नामबाट स्वयम्भूको नाम रहन गएको कथा पनि छ। कथा अनुसार मञ्जुश्रीले स्वयम्भू भएको एक कमलको फूलको बारेमा अन्तर्ज्ञान भएपछि त्यहाँ पूजा गर्न गए। त्यो बेला उपत्यका एक जलाशय थियो। उनले चोभारमा डाँडा काटेर उपत्यकाको पानी बाहिर निकाले अनि उक्त कमलको फूल भएको ठाउँमा एक डाँडा देखा पर्यो र सोही फूल स्तूपा रह्यो, जसलाई आज हामी स्वयम्भूनाथका नामले चिन्दछौँ। र यही स्वयम्भूनाथ महाचैत्यमा दैनिक हजारौंको संख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू यस महाचैत्यको दर्शन गर्न र त्यहाँ वरिपरिको मनोरम वातावरणको अवलोकन गर्न आउने गर्दछन्।